सरकारमा चाहिँ ठुलै खटपट छ, तर ठुलै ठुलै खटपट छ है आज।
सरकार त नढलिहाल्ला, त्यो प्रचण्डले अलिकति प्रचण्डले अलिकति खेल्न पायो भएर
पाण्डे सर,
हजुर हजुर।
अलिकति कुरा उछाले होला क्या प्रचण्डले।
तिमी ज्वाइँ भन्ने चाहिँ त के अरे पुराना नोट के गर्दाखेरि घोटाला भन्नेमा समातिएको थियो होइन र एकचोटि त?
सरकार चेन्ज त नहोला।
हो हो, हो, जस्तो लाग्छ है मलाई पनि त्यस्तो लाग्छ है। एकचोटि हेर्नै पर्छ, मलाई पनि त्यस्तो शङ्का चाहिँ त्यो लाग्छ त्यो मान्छे।
हो हो, पक्कै तिमी त्यतै त होइन कतै कुन चाहिँ ज्वाइँ हुन्?
खोइ युवराज कतिवटा घटना हुन् हेर्नुहोस्। मैले पनि कता सुनेको हो मैले।
पहिला पनि तिमी सरकारको तर्फबाट थियो नि त राष्ट्र ब्याङ्कपट्टि। त्यो युवराज खतिवडा अर्थमन्त्री भयो होला है, के हो तिमी थियो सरकारको प्रति
त्यही त, सरकारमा चाहिँ ठुलै खटपट छ है आर्मी सर, पछिल्लो माहौल हेर्दा बुझिन्छ है।
त्यस्ता म त्यो खटपट सधैँ भइरहन्छ। जहाँ चाहिँ दुईटा पार्टी, एउटा घरमा तिनजना परिवार भएको ठाउँमा त खटपट हुन्छ। अब दुईटा पार्टी अलग अलग विचारका पार्टी छन्, अलिअलि भइहाल्छ नि, त्यो ठुलो कुरै भएन।
होइन होइन होइन, त्यो त्यो होइन, पार्टी कुन व्यापारीले बनाएको सरकार हो पहिला हेर्नुहोस् क्या। पार्टीले बनाएको सरकार होइन कि व्यापारीले बनाएको सरकार हो।
अब यो जम्मै बजारको हल्ला हुन्।
होइन होला केही। अब हावा नचली पात हल्लिँदैन भने जस्तो खटपट त केही भएको पनि होला सानोतिनो कुरामा। अब त्यो सानोतिनो खटपटले सरकारलाई अहिले चाहिँ भङ्ग गरी हल्ला जस्तो अहिले भङ्ग गऱ्यो भने अर्को विकल्प छैन क्या, भरपर्दो विकल्प छैन नि त। ल काङ्ग्रेसलाई अनि भरपर्दो विकल्प भए केही फरक पर्दैन।
अब भोलि भनौँ न, के अरे हाम्रो प्रचण्डले चाहिँ सहयोग गरेर चाहिँ काङ्ग्रेसले बनाएर टिक्छ भन्ने ग्यारेन्टी छ यहाँ? ऊ भोलिपल्टैदेखि फेरि सरकार ढाल्न लाग्छ।
अब काङ्ग्रेस, त्यही त, तपाईँहरूले ल्याएको व्यवस्था कस्तो व्यवस्था ल्याउनु भएछ त? मैले तपाईँलाई क्वेसन गराएको त्यही भएर त।
होइन, प्रजातन्त्र भने त त्यस्तै हो साथी, प्रजातन्त्र भने यस्तै हो।
हेर्नुहोस् सरकार पनि
अब आउने चुनावमा चट्ट दुई तिहाई बहुमत दिनुपर्छ एउटा पार्टीलाई, टक्क लाएर कसैको बाउको
बहुमत चाहिँ दिनु पर्यो कम्तीमा नि बहुमत चाहिँ बहुमत
होइन, त्यो आरबी सर, त्यो 74को चुनावमा, आरबी सर 74को चुनावमा बहुमत दिएकै हो नि त जनताले नेकपालाई,
दिएको हो,
अब
होइन त?
दिएको हो, दिएको हो।
राष्ट्रवादी शक्तिहरूको आउँछ दुई तिहाई।
होइन, त्यो त दिएको हो त जनताले। त्यसै गरी अब आउने 84मा दिनुपर्छ टक्क लाएर। अब
अनि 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 आफू आफू नै पार्टी फुटाउँदा रहेछन् त जनताले बहुमत दिएखेरि।
राजनजी, ए राजनजी, अनि त्यहाँ यिनीहरूलाई कुकुरलाई घिउ पच्दैन क्या फेरि बहुमत दिएपछि कुकुरलाई घिउ नपचेर कस्तो हुन्छ होला।
हजुर सर।
त्यही त, पार्टी फुटाउँछन् क्या।
राष्ट्रवादीहरूलाई दिएपछि पच्छ सर, अब यसै पनि पच्छ नि, सन्तुलन मिल्छ।
अनि राष्ट्रवादीले चाहिँ दुई तिहाई नै ल्याउँछन् कि बहुमत मात्रै ल्याउँछन् त राजनजी?
ए ज्योति ल्याएर हुन्छ, तर दुई तिहाई नै ल्याउन पनि सक्छ।
राजनजीको आवाज किन सानो आयो? कहाँ टाढा बसेर बोलेको क्या हो?
यो राजनजीको आवाज सानो भएको होइन, राजावादीको आवाज सानो हुन्छ क्या।
होइन, म सुस्त बोलेर सर, यहाँ घर आएर ठुलो आवाज गाली खाइन्छ भनेर दुई तिहाई नै ल्याउन सक्छन्।
त्यो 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 म भोट बहुमत आउने नभएपछि त आवाज ठुलो हुँदै हुँदैन नि।
होइन, त्यस्तो आउँछ हौ त्यो त, म त यहाँ घरको टेन्सनले यहाँ ठुलो नबोलौँ भनेर।
यो राजेन्द्र कहाँ राजावादी भने यो कट्टर एमाले हुन् हेर्नुहोस् होइन, अहिले चाहिँ भड्केका मात्रै हुन्, कट्टर एमाले हुन्, भोट सबै एमाले हाल्छन्। अहिले यहाँ मान्छे भड्काउन राजावादी बनेका मात्रै हुन्। त्यो आरबाट नाम आएर राजावादी भएका उनीहरू।
होइन, ग्यारेन्टी छैन मैले एमालेलाई भोट हाल्छु भन्ने। अब चाहिँ
अहिलेसम्म त हाले हो नि तपाईँले।
अहिलेसम्म त मलाई कसैसँग टेन्सन छैन।
अब के अरे नेपालीको उखान छ नि एउटा, सौताको रिसले सु गर्दा आफ्नै ओछ्यान भिज्छ भने जस्तै हो क्या। हामीले या यिनीहरूले गरे साना साना गल्तीले गर्दा त्यसको रिसमा चाहिँ अनि फेरि भोलि एउटा अपराधी तानाशाही ल्याउँछु भनेर लाग्नु भने त ठुलो त्यो आउने पुस्ताले हामीलाई धिक्कारेर सराप्ने छ त।
उखानेलाई कति पटक रहेछ। तानाशाही तानाशाही त बरु अहिले आएन कि हाम्रो केपी बा बन्न खोज्यो नि त, पटक पटक तानाशाही।
केही छैन उनले बिचरा तानाशाही के त आफ्नै मरेको चाहिँ लास बनाएर खोल्दा जलाउँदा केही गरेको छैन।
आन्दोलन किन दबाउन खोजेको?
आन्दोलनलाई दबाब भए त्यसरी पुलिसलाई कित्न जान्थे, दबाब भए त्यसलाई यो संसार र सबैले हेरेको छ त लाइभमा।
पहिले असल ग्यास किन हानेको स्टेजमा?
तपाईँ आफ्नै आँखाले हेर्नु भएन त्यतिखेर हिमालय टेलिभिजनबाट म त मजाले हेरिरहेको थिएँ, मतलब यता एयरपोर्टबाट गइराखेको भिड समेत, उता कोटेश्वरबाट आएको भिड समेत सुरुदेखि अन्त्यसम्म त्यो जुन बेला हान्यो मतलब चाहिँ पुलिसलाई चाहिँ दोस्रो चाहिँ ब्यारिकेड घटाएपछि जुन के भन्छ ग्यास हान्यो पुलिसले, त्यो आँसु ग्यास हान्ने बेलासम्म सबै लाइभ स्पष्टै देखिया छ त।
आन्दोलन भाँड्न खोजेका, जनताको बोल्न पाउने अधिकारलाई हनन गर्न खोजेका,
त्यहाँ कतै पनि पुलिसको चाहिँ नि त्यहाँ अत्याचार गरेका छन्। उनीहरू लाइनमा टक्क बसेका ठाउँमा उनीहरूले आएर पटक पटक ढुङ्गाले हान्ने, आफ्नो चाहिँ त्यो ब्यारिकेड तोड्ने अनि गरेका हुन्। त्यस्तो गर्दाखेरि पनि पुलिसले केही नगरेर
उक्साहट गर्न लगाएको कसले उक्साएको? अघिल्लो दिनै भनेको थिएँ, झापु हान्नु भनेको थिएँ होइन?
अब झापो हान्नु तपाईँले सुने होला, खोइ हामीले त त्यहाँ त सुनेनौँ।
त्यो अनि
त्यहाँ त बिचरा पुलिसहरू हाँसेर चुप लाएर बसेका थिए उनीहरूले।
मौरी काट्न गयो र त्यो धुवाको त्यो झुम्रो पोलेर पुल्ठो लाउने हो र अश्रु ग्यास त हान्ने हो नि। मौरी काट्न गयो र त्यो झुम्राको पुल्ठो लाउने।
त्यही त अनि त्यही त
कार्यक्रम सुरु नहुन अगाडि के अरे राष्ट्रिय गान गाउँदा गाउँदै पनि हान्न लगाइदिन्छ नि, त्यस्तो अपराधिक काम पनि गर्छ सरकारले।
कहाँको सुरु गर्नु अझै हो कार्यक्रम चाहिँ नि मतलब एकातिर यहाँ सुन्नु, कार्यक्रम एकातिर भइराखेको पनि देखाएको थियो, यतातिर एउटा मास चाहिँ यतातिर बानेश्वरतिर दौड्या दौडै थियो। हामी लाइभै हेरिराखेको थियो, आफ्नो आँखाले हेरेर नि धोका हुन्छ कहीँ कहीँ अरूले भनेको कुरा हो र यो। त्यो एउटा मास चाहिँ 200-300 400 मान्छेको मास चाहिँ यतातिर बानेश्वरतिर लागिरहेको थियो तोडफोडतिर, अनि एउटा मास चाहिँ त्यता कार्यक्रम पनि गरिरहेको थियो। अब त्यहाँ कार्यक्रम गरिरहेको नि उता उचाल्दै लौ यहाँ उता जा उता जा भनेर माइक समातेर सिकाउँदै गर्ने, त्यहाँ मान्छेको त्यो आवाज पनि सुनिराखिएको थियो। अब उता के अरे दुर्गा प्रसाई आएपछि दाइ तपाईँ नभई भएन, जानु पर्यो जानु पर्यो भने पनि त्यहाँ सुनिराखिएको थियो, घन्टी बजाएर धुनी लाएर। अनि ती सबै देखिदेखिकन पनि अब हामीले चाहिँ नि अब पुलिसले अन्याय गर्यो भनेर भन्छौँ भने अब हाम्रो आँखा चाहिँ नि मतलब चाहिँ नि पट्टि लागेकै रहेछ भनेर बुझ्नुपर्ने हुन्छ नि। आफ्नै आँखाले देखाएको छ लाइभ, त्यहीँ बस्या भन्दा राम्रो देख्यौँ हामीले, त्यहाँ बस्या भए बरु देखिँदैन थियो त्यति।
जे देखाएन। म त अब त्यतिखेर कार्यक्रममा गएको थिएन, म त यतै क्लब हाउसमै बजारतिरै एक गफमा थिएँ त्यतिखेर चाहिँ। तर
ओके ओके, राजन दाई, राजन दाई, राजन दाई, एकैछिन
म चाहिँ हेरेँ अब स्पष्ट
राष्ट्रगान बन्दै
एकैछिन,
रूपमा
गरेको स्टेजमा
राजन दाई, राजन
पहिल्यैदेखि हेरेको छु,
अश्रु ग्यास
दाई,
आलुदेखिको
कसले हान्यो, किन
ए
आगो मासलाई हेरेँ।
हान्यो, त्यस्तो पनि हुन्छ।
राजन दाई, ए राजन दाई, राजन दाई, मैले तपाईँलाई रोकेँ। ल प्रयासजी, ल कार्यक्रम स्थलमा ठिक छ, त्यो नियतका मान्छेमाथि किन गोली चलाएको? मेन कुरा त्यो हो क्या।
लौ अब पुलिसलाई जहाँ जिउँदै मार्न गएपछि गोलीले चिन्छ नि हत्या कि के हत्या भनेर,
होइन होइन, त्यो दाजु, त्यो होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सुन्नु न, 20 जना मान्छे घाइते हुने, त्यो दाजुभाइलाई किन गोली हाने, दाजुबहिनीलाई किन गोली हानेको?
उनीहरूले चाहिँ नि जहाँ रोकेको छ बिहान गरेको ठाउँमा जाने हो त, जाने होइन नि।
भिडियो हेर्नु भएको छ?
त्यहाँ चिन्छ गोलीले दाजुबहिनी भनेर भने जो जो छ त्यहाँ जाने होइन नि, सोझा साझा मान्छे त्यहाँ किन जाने आन्दोलनमा?
त्यो ए ए सोझा त्यो कार्यक्रम स्थलभन्दा धेरै टाढा कुरो हेर्नुहोस्।
यो हेर्नुहोस्, यस्तो आन्दोलन सान्दोलन युद्धमा त्यहाँ त्यो राइट रङै हुँदैन के त्यहाँ त अब त्यहाँ पुलिस प्रशासनले आफ्नो आदेश पालन गर्ने हुन्छ, आन्दोलनकारीले तोडफोड गर्ने हुन्छ, त्यहाँ दुइटैको आफ्नो आफ्नो उद्देश्य हुन्छ।
अब तपाईँ होइन, तपाईँ झोला बोकेर अन्धभक्त बन्नुहुन्छ भने त भन्नुहोस्, तर गलतलाई गलत भन्नुहोस् भन्नुहोस्।
तपाईँ पनि त अन्धभक्तै भएर यसरी उसको पछि लिइराख्नु भएको छ, त्यो पछिको तपाईँ अन्धभक्तै भएन त, त्यो पछिको अन्धभक्तै भयो नि त।
ए राजन दाई, म कसको भक्त ल भन्नुहोस् राजन दाई। राजन दाई, म कसको भक्त राजन दाई, ल भनिदिनुहोस् त, यहाँ क्लब हाउसमा चिन्नु भएको छ ल राजन दाई, त्यही दिन राजाबादीलाई गाली गर्ने को?
के अरे
पुलिसले गरेको कार्यक्रमलाई चाहिँ अन्धभक्त भनेर भन्नु भने चाहिँ मतलब चाहिँ त्यो चाहिँ दुर्भाग्य हो।
राजावादी
हेर्नुहोस्, बिचरा पुलिसहरूले त्यो चाहिँ संसारको कुनै पनि पुलिसले त्यति संयमता अपनाउँदैनन्।
त्यो नियत होइन होइन
दमकललाई समेत जलाउने ठाउँमा जान दिएनन्, त्यति गर्दा नि पुलिसले गोली चलाएन।
होइन होइन, ए ए त्यहाँ होइन क्या, त्यहाँ त्यो क्षेत्रभन्दा टाढाको क्षेत्रमा गोली हानेको।
त्यो त अब हान्दै लखड्दै जाँदा कता कता पुग्यो होला नि हौ, हान्दै जाँदाखेरि त अब लखड्नु पऱ्यो, लखड्दाखेरि कता कता पुग्यो।
ए अँ ल भनेपछि नआत्तिनुहोस्, मेरो पनि दाजुभाइहरू पुलिसमा छन्, मैले पनि गोली चलाउँदै गएँ, तपाईँलाई लाग्यो पनि अब तपाईँहरूले हान्दै जाँदा लाग्यो, तपाईँको घरमै गएर गोली लाग्यो पनि तपाईँलाई हान्दै जाँदा लाग्यो भन्न पाएँ होइन तपाईँले।
हो त लाग्छ त। पहिला त राजाको टाइममा माथि झ्यालबाट हेरेर बस्ने मान्छे कतिजना मरेका थिएनन्?
ए
त्यहाँ बनेपाको एकजना मान्छे त्यो अहिले पनि अपाइस भएर बसेको छ, त्यो झ्यालमा बसेको मान्छेलाई लागेको त्यो त लाग्छ।
ए अँ अनि त्यो राजाको त अनि तपाईँ
यस्तो यस्तो हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने त्यही भने हो।
ए अनि तपाईँहरू त्यो राजा जस्तै हुने हो त? राजाले जे गर्नु तपाईँले त्यही गर्नुपर्ने, तपाईँहरू के?
अब त तपाईँहरू जसरी पनि उतैको पक्षलाई ठिक भन्ने चाहिँ अब हामीले त्यसमा के जति तर्क गरे नि कामै छैन।
ल यहाँ आर ल होइन होइन, म कुनै पक्ष होइन, म राजावादी।
अब यसलाई समाप्त गरौँ यार। होइन ह्यान्जो भाइले भने जस्तै अब तेरतिरै जाउँ, यो अन्तहीन हुन्छ क्या। यो तपाईँहरू कहिले कुनै हालतमा पनि तपाईँहरू त्यो पुछारलाई 12 वर्ष ढुङ्गा हाले पनि तपाईँ ठुनुक्क घुमिहाल्छ, सुध्रिनेवाला छैन।
ए प्रयासजी, तपाईँ यस्तो अन्धभक्त होइन है, म कुनै पनि पक्षको मान्छे होइन।
हो अब त्यो देखिहाल्यो नि, तपाईँको पक्षमा अन्धभक्त हुँदै हुनुहुन्छ, म मेरो पक्षमा अन्धभक्त छु, दुइटै अन्धभक्त।
यहाँ सुन्नुहोस् ल, RB sir, RB sir, RB sir, RB sir भन्नु नि त, केही दिनहरू
के भन्नु, मैले देख्दा त्यस्तै देखेँ। तपाईँले पनि त तर्क गर्दाखेरि एउटा पक्षलाई मात्रै प्रश्न पसन्द गर्नुभयो।
तपाईँ
यो बहस लामो भयो, अब अन्ततिर मोडौँ, यो धेरै बेर भयो।
ल अन्त ल म हारेँ, तपाईँ जित्नुभयो।
एक घन्टा भयो, केही फरक पर्दैन, जसले हारे
ल म हार्नु तयार,
हार्ने जित्ने कुरा होइन कि
उसले जिताउने होइन।
तन्त्रको पक्ष लिनु,
हार्ने जित्ने कुरा होइन कि
तपाईँ जित्नुहोस्, म हारेँ, मलाई यहाँ जितेर केही पाउनु छैन।
तन्त्रको पक्ष लिनु र राज्यको प्रहरीको पक्ष लिनुमा फरक हुन्छ नि, होइन?
हामी साथीभाइ हौँ, हामी सबै एउटै डुङ्गामा छौँ, छोडिदिउँ अब यो।
राज्य संयन्त्र भनेको त सबैको हो नि, होइन? तन्त्रको होइन नि।
लु अब सेयरतिर कुरो गरौँ साथीहरू।
त्यो गलतलाई गलत भयो भने
यो राजनीति गर्नेहरूलाई छोडिदिउँ, हाम्रो काम होइन। हार स्वीकार्दा कस्तो आनन्द आउँछ।
होइन हार्ने
पारिदिने मलाई तपाईँ खुसी हुँदा मलाई खुसी हुन्छ।
ल let's come to the point. अब सेयर मार्केटतिर लागौँ।
म होइन।
हाम्रो लक्ष्य
ल ल नवीन सर अब के हुन्छ? ल नवीन सर के हुन्छ अब? युवराज खतिवडालाई खुसी पार्नु भएछ निलमजीले, अब कुरो के हुन्छ ल भन्नुहोस्।
कसले अरे?
हाम्रो डेपुटी गभर्नरले युवराज खतिवडालाई खुसी पार्नु भएछ आज, अब कुरो के हुन्छ?
खुसी पारेको कुरा आइपुग्यो।
आज हाम्रो यो युवराज खतिवडाको ज्वाइँलाई चाहिँ गरियो अरे।
तर
ए ए ए
देउवाले चाहिँ के भनेको भनेदेखि दाहाललाई, तपाईँ प्रधानमन्त्री हुँदाखेरि मैले ओलीलाई भेटेको थिइनँ, अहिले ओली प्रधानमन्त्री छन्, म तपाईँलाई भेट्दिनँ भनेर दाहालले भेट्न खोज्दाखेरि उसले देउवाले त्यो उत्तर दिएछन् है दाहाललाई।
ए त्यस्तो दिएछन्। अनि निलमजीले चाहिँ अब हाम्रो फरक गभर्नर आउनुहुन्छ भन्ने हाम्रो सपना चाहिँ तुषारपात हुने र आरबी सर। अनि आरबी सर अहिलेको के अरे कामुले त काम त पुरै रियल गभर्नर जस्तो काम गरिरहेछन् कि कतै तिमीलाई नियुक्ति दिइसकेका हुन्, समाचार नआएको मात्रै हो
खोइ छैन होला नियुक्ति त के अब त्यही एउटा अस्ति एउटा त्यही हजुर भन्नु
आरबी सर? तर होइन बढुवा सर्कुलर होइन, बढुवा सर्कुलर गभर्नरले जस्तै काम गरेछन् झ्याप्प झ्याप्प, केही पनि रिस्क अब त्यहाँ त अहिले त काम हुँदा त रिस्क हुन्छ नि।
त्यो आन्तरिक रूपमा गर्नुपर्ने कामहरू होला नि त, आन्तरिक रूपमा गर्नुपर्ने कामहरू होला, गरे होला भएन।
होइन यस्तो बेला त मान्छेहरू गर्न चाहँदैन नि, गर्नुपर्ने काम भए पनि विवाद हुन्छ भनेर।
अब यतापट्टिको होला नि त, यतापट्टिको साथ सहयोग भएपछि गरिने।
त्यही त कि कतै नियुक्ति त दिइसकेको होइन नि, हाम्रो त फेरि समाचार दुकान दामी छ सरकारको पनि।
अहिले आफू पावरमा भएको बेलामा अलिकति अब गर्न पाउने भएको बेलामा गरिनु होला, अब केही छैन। त्यस्तै शक्तिमा भएको बेला जसले नै अलिअलि गर्न खोज्छ अब त्यही।
पाण्डे सर, फुपू गभर्नर हुनु भनेको त हामीलाई राम्रो कुरा हो है।
म त हेर्नुहोस् धर्का सर, एउटा कुरामा अडिग छु, उहाँ गभर्नर बनेपछि के गर्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई अस्तिको क्लियर कट भनेको छु।
चप्पल छोपेर भाग्ने हो।
कुरो पनि
भन्नुभएको छ, तपाईँ हाम्रो लागि त राम्रो कुरा हो त।
म चाहिँ क्लियर कट भनेको छु।
तपाईँ हामीलाई राम्रो कुरा हो क्या।
हेर्नु
ससुरा कस्ता ज्वाइँ कस्ता।
बुल हेर्नुहोस्, अरू आयो भने बुल 5-6 महिनामा सकिन्छ, कति एक दुई वर्षमा सकिन्छ। फुपू आउनुभयो भने बुल चाहिँ 10 वर्ष चल्छ है।
अब अहिले धेरै कुरा गर्न धर्का सर, मैले तपाईँलाई मैले के गर्छु मैले तपाईँलाई क्लियरली सुनाएको छु।
तर मलाई चाहिँ त्यस्तो ठिक लाग्छ है, मलाई चाहिँ फुपू नै आयो हुन्थ्यो भनेको छु मैले चाहिँ।
आयो भने एक दुई वर्षपछि हेर्नुपर्छ, त्यसपछि।
हो, पहिला चप्पल छोपेर भाग्ने, त्यहाँदेखि 3 वर्ष 1-2 वर्षपछि बल्ल यसो के छ भन त सिलाबटुल आउने।
ठुलो बस्नु पर्दैन क्या, भन्छ।
होइन, उनी गभर्नर भइन् भने चाहिँ म चाहिँ यो साउनमा चाहिँ सबै बेचेर एक दुई वर्ष चाहिँ रमाइलो गर्ने हो, सिधा कुरो। राजेन्द्र
अनि राष्ट्र बैङ्कमा त्यत्रो वर्ष काम गरेको, पुरै राष्ट्र बैङ्कको कुरो थाहा भएको एउटा योग्य प्रतिस्पर्धी यदि भइहाल्यो भने चाहिँ अब जनतालाई आपत चाहिँ किन नि?
यस्तो के तपाईँ सुन्नु सुन्नु, तपाईँले अस्ति महाप्रसाद अधिकारीको वक्तव्यहरू सुन्नुभयो कि सुन्नु भएन? ब्याङ्कका सिओहरूले त्यत्रो तलब खाने, हाम्रो थोरै हुने भनेर उनीहरू चाहिँ हेर्नु ब्याङ्कका सिओहरूसँग रिसाएका थाहा छ नि। जब यो सरकार होइन, सुन्नु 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 न, मैले धेरै देखेको नि, यो सरकारी जागिर खाएका मान्छेहरू नि सोचाइ नि अलिकति निकृष्ट नै हुन्छ क्या।
त्यो आफ्नो त्यो एउटा च्याप्टर भयो। अब कुनै कुरामा चित्त बुझेन भन्यो,
आफू चाहिँ कसरी माथि बस्ने, अरूलाई चाहिँ अरूले आफूले भन्दा बढी कमायो भने के कमायो भने चाहिँ धेरै डाहा गर्ने टाइपको हुन्छ कि सरकारी कर्मचारीहरूको।
त्यो त मानवीय स्वभावै हो।
त्यो सरकारी माथिल्लो पोस्टमा होइन होइन माथि
तपाईँ पनि छ त्यो गुण, ममा नि छ, अरूमा नि हुन्छ, त्यो आफ्नै ठाउँमा छ होइन।
होइन, तर यो मैले मैले देखेको छु क्या।
तर प्रतिस्पर्धी एउटा बैङ्क जस्तो, राष्ट्र बैङ्क जस्तो संस्था चलाउन चाहिँ बाहिरको मान्छे टुप्लुक्क आएर चलाउनु भन्दा एउटा इकोनोमिक ब्याकग्राउन्ड भएको, त्यहाँबाट चाहिँ सानो पोस्टदेखि माथि गएको अपग्रेडेड मान्छेले गरे उसले धेरै कुराहरू बुझाएको हुन्छ। यदि ऊ सक्षम मान्छे हो भने चाहिँ उसले गरेको रिजल्ट चाहिँ राम्रो हुनसक्छ है साथीहरू। यसलाई हामी त्यति हल्का रूपले नलिउँ है, मेरो चाहिँ विचारमा।
होइन, म चाहिँ यसमा बिल्कुल फरक धारणा मात्रै हो।
अब तपाईँ के कारणले तपाईँ बिल त्यसलाई त्यसरी हेर्नुहुन्छ, त्यो तपाईँको पर्सेप्सन हो होइन। तर एउटा तपाईँ एज ए जेन्युन एउटा पर्सनल एउटा पर्सेप्सनबाट हेर्नुभयो भने, एउटा कुनै पनि मतलब बायसलेसली भने तपाईँले चाहिँ भन्दाखेरि कुनै पनि अर्गनाइजेसनमा सानो पोस्टदेखि माथि पुगेको मान्छेले धेरै उतार चढाव हेरेको हुन्छ, संस्थालाई चाहिँ कस्तो बेला के गर्दा चाहिँ के हुँदो रहेछ भन्ने कुरोको चाहिँ इक्जाम्पल सहितको उसले बुझेको हुन्छ।
अनि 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 हाम्रो याम अधिकारीजी पनि कतैबाट जानुभएको होला, गभर्मेन्ट राष्ट्र ब्याङ्कको क्याडर हो पहिलाकै।
यस्तो हुन्छ तपाईँको एउटा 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 कुरा कहिलेकाहीँ कुनै कुरा निर्णय तपाईँ हामीलाई अप्रिय जस्तो लाग्दा पनि त्यसले चाहिँ राष्ट्रिय रूपमा बैङ्कहरूलाई चाहिँ एउटा अहिले अमेरिका जस्तो ठाउँमा त्यत्र त्यत्र इकोनोमिक्स भएको ठाउँमा पनि चार चारवटा पाँच पाँचवटा बैङ्कहरू कोल्याप्स भएको थाहै छ तपाईँ हामीलाई। भने हाम्रो देशमा त कम्तीमा अहिलेसम्म आजको मितिसम्म त्यो याम अधिकारी रहेको दिनसम्म चाहिँ कुनै पनि बैङ्क चाहिँ कोल्याप्स पनि त भएन नि। एउटा त्यो त एउटा त अहिले पनि बैङ्कले 2% 1% भए पनि प्रफिट दिएरै कम्तीमा सर्भाइभै छन्।
त्यो
भनेपछि त्यति नालायकै भएको भए त ती बैङ्कहरू सबै धराशायी हुनुपर्थ्यो। हामीले यसरी हेर्दा त त्यसरी हेर्ने हो नि त, उनको कार्यक्रममा चाहिँ बैङ्क चाहिँ पुरै धराशायी भए भन्ने त होइन। जस्तै अब हाम्रो सेयरमा चाहिँ साना सेयरलाई त असर पर्ने गरे होइन, ठुलो ठुलो सेयरलाई 12 करोड 15 करोडभन्दा बेसी एउटै अर्गनाइजेसनले एउटा किन दिने त नि लोन? भोलि त्यो चाहिँ यहाँ सेयरको भ्यालु कुनै किसिमको त्यस्तो खालको चाहिँ यहाँ स्थायित्व छैन, वात्त लाएर चाहिँ भोलि त्यो बैङ्क डुब्ने अवस्था आउँछ भनेर एउटा चाहिँ लङ टर्म भिजनले चाहिँ ल्याएको नीति हो। त्यसलाई त त्यति हामीले नराम्रो भन्न चाहिँ मिल्दैन है साथीहरू।
सही कुरा, सही कुरा एकदम।
अब कस्ता ससुराका कस्ता ज्वाइँ होला भन्नाले कस्ता गुरुका कस्ता चेला होला।
अनि अनि सुन्नु न सुन्नु न सुन्नु न सुन्नु, अस्ति त्यो 12को क्याब ल्याउने अनि फेरि अहिले पछि आएर खोलिदिनुपर्छ संस्थाहरूलाई। यदि त्यो राम्रो थियो लङ टर्म भिजनसँग किन खोलिदिएको? जस्तो तसो बनाउन सकिँदैन। त्यो 12 किन खोलिदिएको?
उनले यो बिचको मिड टर्ममा चाहिँ एनालाइसिस गरे, कति कति समयसम्म चाहिँ अर्गनाइजेसनलाई टिक्न सक्ने अवस्थासम्म हेरे, उनले कति गर्दाखेरिसम्म टिक्दो रहेछ, कति गर्दा नटिक्ने रहेछ, अब गर्दाखेरि हुने रहेछ भन्ने लागेपछि यस्तो खालको चाहिँ मिड टर्म निर्णयहरूलाई चेन्ज गर्न सक्ने उनीहरूसँग फ्लेक्सिबल थियो, गरे।
अनि
त्यसलाई त्यति आपत मानेर त्यो गर्ने बित्तिकै अर्को कुनै घटना घटेको छैन, कुनै नराम्रो अप्रिय कुरा केही भएको छैन।
भनेपछि तपाईँ
त्यस हामी हरेक कुरालाई हामी पोइन्ट बनाउन थाल्छौँ क्या, आफ्नो व्यक्तिगत योजना ल्याएर क्या।
अनि अनि सुन्नु न सुन्नु न सुन्नु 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 न सुन्नु, त्यो पोखरा पोखरा फाइनेन्स, जानकी फाइनेन्सको त्यो हेर्नु भएको छ कार? उनीहरूको त्यो क्रेडिट हेर्नु भएको छ? तपाईँ रिपोर्ट हेर्नु भएको छ कहिले?
होइन, बैङ्कहरूले त अब आफ्नो लिनुपर्ने चाहिँ नि मतलब चाहिँ नि उनीहरूको एनपिए बढेको छ, ठिक छ, उनीहरूको 10%सम्म पुगेको छ।
ती ती सुन्नु न,
त्यो अहिलेको परिस्थितिले पनि त्यसमा त्यो जिम्मेवार राष्ट्र बैङ्क केही पर्सेन्ट राष्ट्र बैङ्कको चाहिँ नि जिम्मेवारी होला भने बाँकी चाहिँ म्यानेजमेन्टको पनि जिम्मेवारी होला, त्यतिखेरको लोन कमिटीको पनि जिम्मेवारी होला, त्यो अहिलेको परिस्थिति पनि जिम्मेवारी होला, त्यो ऋण लिने ऋणीको पनि जिम्मेवारी होला।
एनपिए कुरा होइन क्या।
मान्छेहरू चाहिँ नि मतलब हाम्रो नेपाली काङ्ग्रेसका चाहिँ सांसद मतलब चाहिँ चौधरी विनोद चौधरीको चाहिँ पहलमा ल्याएको भनिएको छ। अहिलेको चाहिँ जुन ढुङ्गानाजी, अर्को के ढुङ्गाना रे, नबिल बैंकको चाहिँ सिइओ कि त उनी पनि त कुन गतिलो त उनले चाहिँ एनएमबी ग्रुपलाई ऋण दिएको कति अरब पैसा उठाउन सकेका छैन। त्यहाँ अहिले आएर उनलाई रोक्का पत्र चाहिँ दिएर ऊ आयो भने फुक्का गराउने भन्ने कुराहरू छन्। त्यहाँ अरबौँको चलखेलका।
भन्नुहोस् भन्नुहोस्।
कता जानुभयो? हेर्नुहोस्, जो आए पनि हेर्नुहोस्, पम्प एन्ड डम्प गर्ने हो भने जसले चाहिँ अलिक बढी पम्प गर्न सक्छन् त्यही मान्छे तपाईँहरू सेयर बजारमा बस्ने हेर्नुहोस्। जो मान्छेले हामीलाई पम्प गर्न दिँदैन त्यस्तै सेयर बजारमा बस्ने होइन, क्लियरली बुझ्नुहोस्। सेयर बजारमा हेर्नुहोस्, हामी पम्प गर्दा नै कमाउने हो।
मलाई त अरू नै त्यो नोट्स, पुरानो नोट्स भन्ने पर्ससँग कहाँ हो के हो, मलाई त्यो
त्यो एकचोटि मैले पनि हेर्नै पर्छ है राजेन्द्र, म पनि यकिन चाहिँ छैन, यकिन ढुक्क चाहिँ छैन है।
हेर्नुहोस् त पाण्डे सर, तपाईँ छिट्टो भेटाउनुहुन्छ मैले भन्दा।
म अहिले एकैछिन हेर्न भ्याउँदिनँ। यहाँ चाहिँ जसले पम्प गर्ने नीति ल्याउँछ हेर्नुहोस्, त्यति सेयर बजारमा बस्ने हो। जसले पम्प गर्ने नीति ल्याउँदैन कस्छ, नीतिले कसै फिनिस हो क्या बजार।
त्यो पुरानो नोट खाने मुसो चाहिँ फेरि को रहेछ त्यो मलाई याद खोज्न मन लागेको, खोज्नुहोस् त खोज्नुहोस् त।
थापाजी एक्लै हुनुभयो कि भनेर म माथि आएको। थापाजी तपाईँ ठिकै हुनुहुन्छ नि होइन? पुरै लडाकु भएर बसिरहनु भएको छ नि।
होइन
होइन, ठिकै छ। थापाजीलाई आज मैले सपोर्ट गरेको थिएँ नेपाली सर
म बोल्न पाएको छैन सर आजदेखि
होइन, तपाईँको तर्क ठिक छ, एकदमै ठिक छ, ठिक छ, तर्क एकदम ठिक छ।
आज।
म सहमत छु त्यो तर्कमा र म सचेत पनि छु त्यो तर्कमा।
त्यही त,
त्यो तर्कमा म पनि, मेरो पनि प्लान लगभग लगभग त्यही हाराहारीकै हो। यदि यो कालखण्ड आयो र त्यस्तो हुने भयो भने मोनिटरी पोलिसी हेरेर अनि डिसिजन गर्ने।
म पनि त्यही विषयमा छु नेपाली सर। त्यो तिनजना मध्ये कोही भयो भने भन्ने कुरा, राष्ट्र ब्याङ्कका तिनटै डिपोटी र गभर्नर मध्ये मेरो पहिलेको प्लानिङ हेर्नुहोस्।
होइन, ऊ त हुँदै हुँदैन, बमबहादुर त हुने सम्भावना छैन। एउटा जाने निलम हो, अर्को भित्रकै भनेको गुणाकर भट्ट हो दोस्रो, तेस्रो बाहिरकै 5जना 4जना पात्र मध्ये एकजना दुईजना सिफारिस हुने हो। यदि निलम सिफारिस त पर्छन् नै, त्यसमा डाउटै भएन। यदि निलम सिफारिसमा परेर पनि नियुक्त भइन् भने चाहिँ योपालि धेरै काण्ड आउनेवाला छन् कि यो अब क्रमशः वैशाख जेठ असारमा काण्ड आउँछन्, स्टेप स्टेप काण्ड आउँछन्। अनि मोनिटरी पोलिसी अन्तिम काण्ड हेरिसकेपछि त्यो काण्डले पनि बजार चलाउन सकेन भने चाहिँ त्यसपछि बजार उठ्न बहुत गाह्रो।
त्यही त। अनि आज त खुसी बनाइन्छ त युवराज खतिवडा भाइ, मैले त्यस्तो समाचार देख्छु त नेपाली सर।
ऊ त डेपुटी गराउन खोजिरहेछ नि आफ्नो मान्छेलाई,
त्यही त,
सबको आफ्नो दाउ छ कि अब किन सरकार लामो जान्छ भन्ने कसैलाई लागेकै छैन।
निलम ढुङ्गानाको
अनि सबका आफ्नो आफ्नो दाउ छन्।
त्यही त।
50% छ है अहिलेसम्मको। अर्कोतिर 10-12 जना कतिजना छन्, निलम ढुङ्गाना एक्लै। निलम ढुङ्गानाको सम्भावना 50%। बाले हेर्नुहोस्, नेपालको पहिलो महिला गभर्नर बनाउँछन्, नेपालको पहिलो महिला राष्ट्रपति बनाए भन्छन्, पहिलो नेपालको महिला गभर्नर बनाए भन्छन्। चुनावमा हेर्नुहोस् है, 84को चुनावमा गर्दा गर्दै नेपालको प्रधानमन्त्री पनि महिला बनाइदिन्छु भनेर है बाले।
84 चुनावमा अहिलेको सिटको आधी सिट पनि आउँदैन, आधी सिट पनि
के भन्छ, मैले अर्को पालि चाहिँ महिलालाई नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउँछु पनि भन्छन् बाले है।
अहिले सिटको आधी पनि आउँदैन, आधी सिट।
त्यो हिसाबले बाले चाहिँ महिला गभर्नर बनाउन सक्छन्।
एमालेको आफै आजित भाषण धर्काजी, एमालेको आफै यो बुढो चाँडो मरिदियो भने बरु के अरे कम्युनिस्ट एकता बनाउनु पाइन्छ भनेर बसिरहेको छन्। के गफ भइरहेको थियो, म छिर्दा बित्तिकै पुरै यहाँ खतरालाई सिसाएर छ।
होइन सर, हो नि त, त्यहाँ मैले पाण्डे सरलाई सोध्दै थिएँ, सिसिटिभी खाने मुसो पनि देखियो होइन, अब धान खाने मुसो देखिन्छ कि पुरानो नोट खाने मुसो चाहिँ कुन थियो भनेर सोध्दै गरेको सर।
आज दिनभरि पानी हक्का नै छ बिहानदेखिबाट, यस्तै कुरा आज धाना परेछ बिहानदेखि। राजन सर, तपाईँ एकचोटि बाहिर गएर आउनुहोस्, आवाज एकदम सानो आयो।
कस्तो मस्त पानी परेको हो बाहिर त, बर्खा जस्तो खेती।
के हो, त्यता पनि यता पनि पानी परिरहेको छ अनि यहाँ पानी त्यता पानी पर्दा यता पनि पानी पर्छ। यो चाहिँ एउटै मौसम बनाउँदैन हो नेपालको।
यस्तो पानी परेछ, त्यो बर्खामा पानी पर्छ नि, सर आउने पानी क्या, पुरा सुसाएर पानी परेछ।
यहाँ पनि त्यस्तो फिरफिर फिरफिर पानी परिरहेको, यहाँ चाहिँ फिरफिर परिरहेको
पाण्डेजी पानी भन्नुहुन्छ, हाम्रोमा यहाँ हिउँ परिरहेको, तपाईँ कुरा गर्नुहुन्छ यार, अचम्म भइरहेको।
हो र।
सन्जुमा हिउँ परिरहेको हो।
होइन, हिउँ त अब ठाउँ अनुसार पऱ्यो होला, अब हाम्रोमा त हिउँ पर्ने कुरो भएन। मजा आउने गरेर पानी परेछ कि पानी पनि।
होइन नेपाली सर, यहाँ पनि यो एकदम कहिले नहुने जस्तो टाइममा परिरहेको छ कि लगभग लगभग सकिने बेलामा परिरहेको छ, गर्मी लाग्ने बेलामा परिरहेको छ।
ए ओके ओके,
हिजो
त्यही त पुरा बर्खा लागे जस्तो भएको छ।
यसपालि तेस्रो महिनामा हिउँ परेको रे, तेस्रो महिनामा हिउँ परेको 60 वर्षपछि हो रे होइन।
यो त सिरक पो किन्न पर्ने गोरुभित्र हेर्नु।
भनेपछि चौथो महिनाको पनि हिउँ पऱ्यो भने त्यो त अहिलेसम्मको इतिहास होला। त्यही त, तेस्रो महिनामा हिउँ परेको त अनि 60 वर्षपछि तेस्रो महिनाको कति तारिकमा हिउँ परेको, 10, 12, 13 कतिमा हिउँ परेको ठ्याक्कै एक महिना अगाडि, त्यो त 60 वर्षपछि अरे त्यति ढिलो हिउँ परेको क्या अहिले परेको।
यत्रो वर्ष बस्यो थाहा नै थिएन अहिले चारको महिना हिउँ परेको त।
2-4 दिन अघि ज्याकेट थन्काउनु खोजेको, आज फेरि ज्याकेट निकाल्नु पर्ने बनायो बिहान।
भुइँ तताउनु नि बहिरो लाउने झ्याममा।
होइन होइन, काममा जानलाई।
ए, बाहिर त जाडै छ।
मेरो दलबन्दी ल सर पानी परेछ, गड्याङ र गुडुङ छ।
यो ड्रिमर भनेर चाहिँ को हो धर्का सर?
पहिला त्यो अर्को ग्रुपतिर बोल्ने सर हो चाहिँ तपाईँ गएर सुन्नुहुन्छ त उतापट्टि। पहिला पहिला अलिक हिजो आज बोल्नुहुन्न
कहाँ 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 बोल्ने रे?
त्यो साझा चौतारीतिर यताउता बोल्ने सर हो त पहिला। उनको नाम अर्कै थियो जस्तो लाग्छ पहिला, नाम चाहिँ त्यही थियो तर त्यो केपी ओली के भनेर चाहिँ लेख्नु भएको थिएन पहिला।
ए,
अहिले चाहिँ भित्र नै केपी बाब लेखेर आउनुभएको छ, केपी ओली लेखेर आउनुभएको छ।
त्यो त गुडविल हो नि। के केपी ओलीको अन्धभक्त त गुडविल भन्ने मान्छे हो नि के मान्छे।
होइन होइन, अघि बोल्ने त ड्रिमर सर्कल ना, त्यहाँ नामभित्र बिपी खोलेर राख्नु भने केपी ओली नै लेख्नु भएको छ क्या भित्र।
होइन होइन, त्यो तपाईँले भनेको, तपाईँले भन्ने मान्छे चाहिँ त्यो गुडविल हो नि क्या, त्यो उहाँ त्यो बोल्ने मान्छे अन्धभक्त।
उहाँको नाम खै त्यसो मलाई चाहिँ, तर उहाँ चाहिँ बोल्ने पनि मान्छे यता आउनुहुन्थेन, आज आउनुभएको। आज चाहिँ हाम्रो के अरे अघि सर एक्लै गर्नुभयो, सपोर्ट गर्न आउनुभएको हो क्या, आफ्नै पार्टीको मान्छे जस्तो लाग्यो, सपोर्ट गर्न आउनुभयो।
ऊ क्वेसन अर्को अर्को मान्छेलाई क्वेसन राम्रोसँग क्वेसन सोद्धा बिचमा उत्तर दिन्छु।
प्रयास सर एक्लै पर्नुभयो भने सपोर्ट गर्न आउनुभयो।
भोलिपल्ट कोरोना फैलिएको छ क्या धर्का सर? हुँ?
हुन सक्छ।
मलाई एक हप्ता भयो रुगा लाग्यो, एक हप्ता 10 दिन हेर्नुहोस्। फेरि मलाई मात्र होइन, यहाँ दुई चारजनालाई त्यस्तै भइरह। ए दुईवटा रुगा लागेको, एकचोटि रुगा लाग्यो फेरि निको फेरि अर्कोचोटि रुगा लागेको। त्यस्तो त कहिले हुन्थेन।
अनि धर्का सर,
पुरै शान्त छ त, के हो यो क्लब हाउस यार तेरिका।
अनि के छ घुमन्ते सर?
हजुर गुरु, ठिकै छ त ब्रो।
के छ अनि कता बिजी हुनुहुन्छ आजकल? खासै क्लब हाउसमा एक्टिभ हुनुहुन्न तपाईँ?
ए म
यहाँ अघि कस्तो मजा, यहाँ अघि कस्तो मजाको बहस चलेको तपाईँ छुट्नु भएछ।
कस्टमर केयर है।
यहाँ अघि कस्तो मजाको बहस चलेको तपाईँ छुट्नु भएछ नि। यहाँ त अझ 5 घन्टा एउटै कुरामा बहस चल्यो हेर्नुहोस्।
बिहान त उतापट्टि।
बिहान होइन, पछि पछि।
ए।
घुमन्ते सरलाई थाहा छ होला कि?
अनि कोही अर्को, अनि अर्को रुममा त अनि 5,000 कुखुरा पालेर 40 लाख कमाएको, 1 करोड कमाएको कुरा नि गऱ्यो भने धर्का सर त्यो सर।
सुन्नु न, पाँच घुमन्ते सरलाई
गरे गरे गरे।
5,000 कुखुरा पालेर कति कमाएको रे?
पहिलो लटमा कमाएको रे, दोस्रो लट
पहिलो वर्ष 40 लाख, 60 लाख, करोड
तेस्रो लटमा 1 करोड रे। अनि बसन्त सरले होइन त्यत्रो त हुँदैन भन्दा नि मान्नु भएन उहाँले।
भनेकाले भन्नु न घुमन्ते सर।
के अरे?
अस्ति नै हाम्रो नेपाली मार्क्सवादसँग
बद्री ओझा।
उहाँले चाहिँ होइन मेरो भाइले पनि पालेको त्यत्रो हुँदैन भन्दा नि मान्नु भएन।
ए बद्री सर त अनि कृषि वैज्ञानिक होला, हुन पनि सक्छ।
हिसाबले गर्नु नि 5,000 कुखुराले कति आफैले काटेर बेच्यो भने कति पर्छ?
5,000, 5,000 इन्टु 2,000 भनेपछि 5 6 5 दुना 10, एउटा कुखुरा 2,000मा बिक्नु पर्यो।
2,000, 2,000 पर्छ।
एउटा कुखुराबाट 2000 आम्दानी कसरी हुन्छ ब्रोइलर कुखुरा पालेर? त्यो 10 लाखसम्म भयो नि, 10 लाखसम्म भयो भने पत्याउँथ्यो होला मान्छेले, 10 लाख पनि हुँदैन वास्तवमा भयो भने।
यस्तो होला नि त सर, 7-7 केजीको भयो होला नि त, 7-7 केजीको भयो नि हुन्छ।
200 पनि हुँदैन। 7 केजीको भएर, 7 केजीको भएर नि यसलाई खुवाउनु चाहिँ पर्दैन।
अघि अहिले
ल 300 रुपियाँ किलोमा बेच्यो अरे, ल 7 3 2100 आयो अरे। ल 7 किलोको कहाँ हुन्छ त्यो? 2.5-3 किलोको भन्दा कहाँ हुन्छ?
अब यसको साक्षी चाहिँ हाम्रो धर्का सर पनि हुनुहुन्छ है।
टर्की हो र 7-8 किलोको हुने कि टर्की पाल्नु पऱ्यो?
हाम्रो
कुखुरा रे, कुखुरा त्यो
अन्त त्यसलाई त्यत्रो समय दाना पानी खुवाउनु पर्ला नि त।
त्यो 5,000 कुखुराले त्यो अन्डा दिनेवाला भनेको हो कि?
पनि कोरोना कालमा।
होइन होइन, 50,000लाई 50,000 भने हो, 50,000 कुखुरा भने होला नि।
होइन होइन, ब्रोइलर हो रे।
अब खै त्यो के मान्छेले बोल्दा बोल्दै
उहाँ हाम्रो बसन्त भट्टराई सरले होइन भन्नु, होइन सर भन्नु, होइन होला सर भन्दा नि हो कै भन्नुभयो।
निल सरको रुम हो, निल सरको रुम रेकर्डेड हुन्छ।
गएर सुन्नु सक्नुहुन्छ।
होइन, मैले पनि सुनेको थिएँ, म तल थिएँ, माथि भइदिए भए पनि कुरा गर्थेँ। अब त त्यतिको लागि के माथि उक्लिरहनु।
मैले त च्याट लेखेर हिँडेँ हेर्नुहोस्, पहिला सुन्न मजा आएको थियो, पछि चाहिँ गफ रहेछ भनेर अनि च्याट लेखेर हिँडिरहेको
हेर्नु पहिला त्यो टर्की कुरासम्म चाहिँ मलाई मजै लाग्थ्यो हेर्नु।
अन्त टर्कीको नि कुरा गरेर आएको थिएँ, गर्ने थिएँ एकपल्ट।
अँ,
लास्ट लास्टमा पुगेको थिएँ, टर्कीको कुरा गरेको लास्टमा पुगेको थिएँ।
त्यो टर्की फेरि नेपालमा ग्राहकै छैनन् क्या।
नेपालमा पालन किन नचम्केको थाहा छ आर्मी सर?
किन?
देखासेखी धेर गर्ने कि एउटाले गर्यो भने अर्कोले पनि त्यही गर्नुपर्ने, अर्कोले पनि त्यही गर्नुपर्ने भएर हो होइन। एकदम अरू अरू सेक्टरमा जाने हो भने चाहिँ राम्रै हुन्छ होला के। हजुर।
एक त्यो टर्कीको चलन, त्यो कोभिड कालमा टर्की पाल्ने चलन आएको थियो नि आर्मी सर।
बाख्रा पालन चाहिँ कस्तो भएको छ? बाख्रा।
त्यो बेला धेरैले टर्की पाल्थे क्या त्यो कोभिड कालमा। मलाई त झर्का सर त्यो सुन्दा त म पनि नेपाल जाउँ जस्तो लाग्यो झर्का सर। झर्का सर,
हजुर हजुर।
त्यो 5000 कुखुरा पालेर 40 लाख कमायो हुन्छ भने चाहिँ म पनि नेपाल जाउँ जस्तो लाग्यो है। मलाई त करोड परेन, 40 लाख पनि भए पनि।
म त्यो त्यति 5,000 कुखुरा हालेर 10 लाख नाफा हुन्छ भने म अहिले जान्छु। म 10 लाख नाफा हुन्छ भने म त्यो 40-42 दिनमा 5,000 कुखुरा पालेर 10 लाख मात्रै नाफा हुन्छ भने म अहिले जान्छु त्यो। म कहाँ 170 75 रुपियाँ किलो।
तर त्यो तर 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 बुढाले भनेको एउटा कुरो छ नि, त्यो 42 दिनसम्म क्वारेन्टाइन गर्नुपर्छ भनेको, त्यो चाहिँ सही हो है फेरि।
त्यो ठिक ठिक छ, त्यो ठिक छ, सब कुरा ठिक छ। अब त्यो पैसाको कुरा मात्रै मिलेन, अरू कुरा त उहाँको ठिक छ त। सबै त्यत्रो ध्यान दिएर सुनेको उहाँलाई। उहाँ त जहाँ जानुहुन्छ म त्यहीँ गएर सुन्छु जहिले पनि है। आज मिलेन भन्ने कुरा मात्रै हो। त्यो 170देखि 75मा, 170देखि 75 रुपियाँ किलो बेच्छ क्या, 175 रुपियाँ किलो बेच्छ त्यो ब्रोइलर कुखुरा होइन। काटेको बेच्नेले 300देखि 390, 400, 450सम्म बेच्छन् है। त्यो 10-20 रुपियाँभन्दा तल माथि हुँदैन क्या, एकदम बढेको 200 पर्ला
अनि त्यो टर्की खाने प्रचलन झर्का सर, अनि टर्की खाने प्रचलन भयो भने चाहिँ फाइदा हुन्छ है, टर्की पालन साँच्चै हो।
है। सबै छोडिसक्यो सबैले।
मान्छेले टर्की खाने चलन छैन र हेर्नु, नभए त्यो टर्की खाने चलन भयो भने चाहिँ त्यो चाहिँ फाइदा हुन्छ है, त्यो चाहिँ साँचो हो। हाम्रो पनि घरमा पालेको थियो कि 7-8वटा होइन, त्यो दानाभन्दा पनि बढी घाँस खाने क्या। हामीले चाहिँ त्यो के अरे काउली बन्दा यता यताको पात दिन्थ्यौँ होइन, माथि थुनेर राखेको थियो, तर त्यो दानाभन्दा घाँस बढी खान्थ्यो क्या टर्कीले।
अब हाम्रो पलजी आउनुभयो तल है, पलजीलाई बोल्नु है, उहाँ बोल्नुहुन्छ अब।
सरहरू नमस्कार नमस्कार, सुनिरहेको छु सरहरू।
पल्जी त अघि उतै सुन्नु भएको थियो।
कुनै कुनै विषय त्यस्तो हुन्छ, कुनै कुनै विषय त्यस्तो हुन्छ, अलिकति दिमाग तातिहाल्छ सरहरू।
त्यो पल्जी ब्लड तपाईँले ब्लड प्रेसर त चेक गर्नुभयो बेला बेला पल्जी?
मेरो ब्लड प्रेसर कति वर्षदेखि एकदम पर्फेक्ट।
तपाईँ ल ठिक छ, त्यसो भए ठिक छ।
कहिलेकाहीँ चाहिँ यसो आफ्नो ह्युमन नेचर हुन्छ, कहिलेकाहीँ आफ्नो नेचर अनुसारको रियाक्सन हुन्छ।
तपाईँ त
मलाई एक दुईवटा विषयमा चाहिँ मान्छेहरूले गलत कुरा लागेको कुरामा चाहिँ अलिकति त्यस्तो बेलामा मेरै कमजोरी जस्तो लाग्छ, अलिकति आवेशमा आइन्छ, गल्ती माफी चाहन्छु सरहरूलाई, त्यही हो।
होइन, तपाईँलाई हेर्नुहोस्, तपाईँलाई मैले अस्ति 2-4 दिन थाल्ने कारण चाहिँ हेर्नुहोस्, तपाईँको प्रेसर चेक ठिक गर्नुहोस् भनेर हेर्नुहोस्।
प्रेसर ठिक छ, प्रेसर ठिक छ, ठिक छ।
होइन, हुन्छ कहिलेकाहीँ एकदम बोल्दा बोल्दै बिना कारणले झट्ट प्रेसरले पनि बढ्छ क्या। हेर्नुहोस्, यहाँ सिरियस सिरियस होइन, यहाँ रमाइलो गर्ने हेर्नुहोस्।
एकछिन बोक्ने हो अनि त्यसपछि ठोक्ने हो सरहरू। म त
पिपिजीलाई पनि मैले कतिपटक ठोक्छु त।
यहाँ एकछिन बोक्ने हो, मजाले माथि लाने हो अनि फेरि ठोक्ने हो तलतिर। के कसो?
त्यही त हो।
अरूभन्दा नि पूर्वाग्रही भएर कुनै कुनै विषयमा पूर्वाग्रही भएर कुरा गर्दाखेरि त्यही कहिलेकाहीँ चित्त नबुझ्ने कारण त्यो बन्न जान्छ क्या, कसैले पनि होस्।
उचाल्नु उचाल्नु पछाल्नु।
यहाँ त यस्तो के उचार्ने उचार्ने पछार्ने के काम क्लब हाउसमा।
अब आँखै अगाडि बढेर लोग्ने मान्छे गइरहेको छ, त्यो त आइमै हो भनेर वाद विवाद गर्न थालेपछि दिमाग तात्दैन भने त्यस्तो लाग्छ है। मेरो अब गल्ती नै हुन्न।
होइन, फेरि तपाईँले फेरि त्यो त्यस्तो भन्नुपर्छ नि त, अँ आइमै रहेछ, खुट्टा बिचमा चाहिँ रहेछ अलिअलि भनेर भन्यो भने बुझ्छ क्या त्यो मान्छेले।
त्यही त।
लोग्ने मान्छेलाई लोग्ने मान्छे बनाउनुपर्छ, आइमाईलाई आइमै बनाउनुपर्छ। हेर्नुहोस्, तर हो चाहिँ भनिदिनुपर्छ है फेरि।
सर धेरै आइमा आइमा
सरहरूसँग कोही छैन,
यहाँ चाहिँ
नभन्नु न, आइमाईले मुद्दा हाल्ला नि तपाईँलाई।
व्यक्तिगत केही छैन सरहरू। हजुर
तपाईँलाई मुद्दा हाल्ला नि, आइमा आइमा नभन्नु। आइमै भन्नु पाइँदैन नि, थाहा छ तपाईँलाई।
तपाईँ नहाल्नु है फेरि घुमन्त दाइ, तपाईँ त नहाल्नु है मुद्दा फेरि मलाई।
महिला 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 भन्नुपर्छ अरे।
अघि घुमन्ते सरले छुटाउनु हो कि एपिसोड हाम्रो पर सर पुरा रिसाएर कस्तो गर्नु भएको थियो
लिएर आउनु
ए पल्सर त अनि राजावादी खतरा दिनुहुन्छ नि पल्सरले।
घुमन्ते सर।
सर, यही कुरो हजुर म क्षमा चाहन्छु, म राजावादी पनि होइन, एउटा राज संस्थावादी चाहिँ भन्न सुहाउँछ हजुरहरूले मलाई। म राजावादी पनि होइन, गणतन्त्रवादी।
तर राजा एउटै हो के बुढा, राज संस्था राजा एउटै हो तपाईँको होइन?
हजुर, राज संस्था र राजतन्त्रमा फरक छ नि, राजावादी हुनुमा र
दुइटै केही छैन, केही छैन, एउटै कुरा हो त्यो, एउटै कुरा हो, छोडिदिनु त्यो।
हजुर हजुर
घुमन्ते दाइ उहाँ राजसंस्था आयो भने मतलब कुम्लो काम्लो बोकेर जान्छु पारी जान्छु भनेर उहाँ कुम्लो पोको पारिसकेका छन् बुढाले।
हे आउँदैन क्या त्यो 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 राज संस्था र राजा एउटै हो होइन, त्यो त्यसमा त्यो कुरै केही गर्नै परेन होइन।
फेरि हिजो राजाले झन्डा गाडेछ नि त फेरि एउटा
कसो झन्डा गाडी फेरि?
आएन त 13 मिनट कति मिनटको वक्तव्य।
ए वक्तव्य आएर के हुन्छ र भने क्या, मान्छे लर्को लागेर जानु पर्यो के पिपी सर, मान्छे लर्को लागेर ल त्यो राज संस्थावादी नि होइन, केही पनि होइन। यी नेताहरूदेखि निराश भएका मान्छेहरू टङ्ग जानु पर्यो। स्याट स्याट 5000 मान्छेलाई आह्वान गर्दा 50,000 हुन्छ।
भएकै त्यही त हो नि, भएकै त्यही हो। यिनीहरू सही निक्लेका भए, राम्रो कुकर्मको भण्डार नभरेका भए अहिले राजा आऊ देश बचाऊ भनेर बाटो बाटोमा कोही आउँदै आउँदैन थियो, मतलबको विषय हुँदैन थियो। यिनीहरूको कालो करतुत देखेर त सबैजना दिक्क वाक्क भएर
कता हिँडेको।
राजालाई राजावादी भन्नु।
सरहरू नमस्कार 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 सबै आदरणीय सरहरूलाई ह्याप्पी न्यु इयर 2082को शुभकामना छ सबलाई। यो घनथन सुन्दा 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 रमाइलो पनि लाग्छ, नरमाइलो पनि लाग्छ, राजनीतिक कुरा बढी भयो कि पनि जस्तो पनि लाग्छ।
चाहिने।
अब म अलिकति बढी भयो कि जस्तो पनि लाग्छ आफैलाई। एउटा गीत गाइदिउँ क्या हो म त।
गाउँ गाउँ कुन गीत गाउने गाउँ?
ए एकदम
जाओस् जाओस् सर, जाओस्।
कता हिँडेको रातो क्यान्डल बनाएर भोल्युम बढाएर नेप्से झरेको झरै हामी हेरेको हेरै, ए हामी हेरेको हेरै, होइन त?
बस
दिमाग खराब। अब के गर्ने त नि, अनि जहिले राजनीतिक कुरा गरेको छ, फाइट खेलेको छ, अलिकति मुकर मुक पकारा पकार गर्ने बेला भयो कि छाती समात समात गर्ने बेला भयो कि भनेर प्रवेश गरेको रुममा दाजुहरू राजनीति बाहेक अरू बोल्नुहुन्न, बुझ्दै बुझ्दैन यो भाषा मैले चाइनिज जस्तो लाग्छ।
चिथर गर्नुपर्छ,
लो जाओस् जाओस्, मैले डिस्टर्ब गरिनँ है, हजुरहरूको धारा प्रवाह रूपमा जाओस्, म सुन्छु एकछिन, मलाई सुन्नमा मजा लाग्छ आजभोलि।
नयाँ वर्षमा चिथर चाथर गर्नुपर्छ। होइन होइन राजेशजी तपाईँ लाग्नुहोस् लाग्नुहोस्, आज हेर्नुहोस् चिथरा चिथर गर्नुपर्छ।
होइन होइन, म एकछिन सुन्नमा चाहिँ व्यस्त हुन्छु। ल ल हजुरहरूको जाओस् है, म यसको इन्ट्री मात्रै भएको हो।
होइन तपाईँ जानुभयो भने त फेरि यहाँ बेला बेला गीत गाउनु पर्यो।
राक्षसको इन्ट्री भयो भनेर त्यहाँ मान्छे मेरो अनुहार हेर्दा बित्तिकै हाँस्छन् कि रिसाउँछन् थाहा छैन है। अनुहार राम्रै छ मेरो है, हो त, यस्तो राम्रो अनुहार भए मान्छे। ल एकछिन म
तर
तपाईँ हामीलाई चाहिने मान्छे हो, कोही नभए बेला बोल्ने मान्छे तपाईँ नै हो।
सुन्छु। ल
बोल्नुहोस् यार राजेशजी, बोल्नुहोस्।
ल दाजु दाजु दाजु, हस् हस्, म सबलाई नमस्कार गरेको छु है।
राजेशको कला देखाउनुहोस्।
यहाँ कसैलाई मैले नाम लिएर गरिनँ, तर मैले समग्रमा सबलाई सम्झेको छु। सबैको चाहिँ नयाँ वर्ष फुलोस् फलोस्। तपाईँहरू हाम्रो चाहिँ सबै जे जे इच्छाहरू छन्, राम्रा इच्छाहरू, नराम्रो त कसले राख्छ र है, सबैको चाहिँ पुरा हुँदै जाओस्, राम्रो होला जहाँसम्म लाग्छ। 82 साल हरियाली नै भन्छ जस्तो लाग्छ मलाई पनि। अहिले म सुनेर बस्छु ल। ल एकछिन म च्यात्थेँ।
भोलिदेखि हरियाली, भोलिदेखि बुम बुम,
82 साल हरियाली, अब राजाको लागि सुख, जनताको लागि त झन् राम्रो हुने भइगयो। 82 त एकदम फलफाप लिएर आउँछ क्या हो।
फेरि आयो है, फेरि राजाको नाम त आइहाल्ने, घुमाइफिराइ
घुमन्ती सुकै अहिले।
82 पल्सर सुन्नु सुन्नु,
राजा नेता पोलिटिक्स त कहाँ।
हजुर हजुर।
82 भनेको हेर्नु, 8 2 10 2 12, 12 जस्तो खुङ्खार केही होइन। 12 भनेको फाप्दैन।
हजुर,
22 साल राम्रो छैन है।
हावाहुरी नै हो त्यो वर्ष।
राम्रो छ नि, हेर्नु न, सबै उहाँ पार्टीहरू मिले खान्, सरकार चलाउने भने खान्, हेर्नु द्रुत विकास गर्ने भने खान्, हेर्नु उहाँ राजावादीहरू पुरै लाइनमा आछन्।
अनि घुमन्ते सर, घुमन्ते सर, 52, 62, 72, 82 केही कम्बिनेसन देख्नुभयो?
82 खलास।
देख्नुभयो केही कम्बिनेसन देख्नुभयो? देख्नुभयो भेट्नुभयो कि भेट्नु भएन? कुरो बोल्नुहोस्।
भेटी भेटी भेटी। तर यो 82मा के हुन्न के के हुन्न के हुन्न।
खै हुन्छ हुन्छ खै।
गाँठो परेर बस्या जस्तो छ बुढा, गानु गोला सबै गयो जस्तो छ बुढाको।
कस्तो गाह्रो होला भने।
सबै बाँकी रहेको अब यो पुरै गानुको वरिपरि गोला गोला बनेर बसिरहेको छ कि अब।
घुमन्ते सर, 52मा माओवादीले आन्दोलन सुरु, माओवादी जङ्गल पाख्न सुरु गर्यो। 62मा आन्दोलन भयो, 72मा भूकम्प आयो, 82मा के हुने त?
तर भूकम्प मात्रै आयो, संविधान पनि आएन यार, त्यता पनि जानु नि।
होइन, अब हामी हुने कुराहरू नै आयो नि त।
गाह्रो छ आया, आज नि खाइयो हेर्नु अब।
पल्सरले राज संस्था भन्नुभयो, अब के त्यो राज संस्था चाहिँ त्यही मन्दिर मन्दिर पूजा गर्नलाई उ गर्नलाई मात्रै राख्ने भने हो पल्सर कि के हो कुरो?
नो कमेन्ट हजुर, म बोल्दिनँ। म यो विषयमा
होइन होइन, मैले तपाईँलाई सोधेको, मैले नजानेर सोधेको कसम भने के रहेछ राज संस्थाको काम चाहिँ भने क्या। अब तपाईँको त्यो मन्दिरहरूमा त्यो उसमा राष्ट्र प्रमुखको हैसियतमा जाने ठाउँमा राख्नको लागि राख्ने कि के हो कुरो?
मैले बुझेको भने यति हो, नेताहरू गद्दार वफादार निक्लेनन्, भ्रष्ट निक्ले, राष्ट्र त त्यति निक्ले, यिनीहरू सिद्धिउन् नासिउन् भनेर
त्यो त मलाई पनि थाहा छ, मैले त्यो त मैले पनि माने, नेताहरू खत्तमै हुन्, नेताहरू चोरै हुन्।
काण्डको काण्ड काण्डको ठेली ठेली, एउटा होइन दुईटा होइन तिनवटा होइन, कति काण्ड कति काण्डै काण्ड।
सरहरू, आज यो नयाँ वर्षको दिन त यस्तो नकारात्मक माइन्ड नबनाउनु न हौ, अलिकति सकारात्मक कुराहरू गर्नुहोस्।
होइन, अब यी चोर नेताहरू भ्रष्टाचारी भयो भनेर होइन, मन्दिर गएर पूजा गरेर ए भगवान् यिनीहरूलाई मारिदियो जेल हालिदियो भनेर भगवान्लाई त्यो प्रार्थना गर्ने हो कि आफै समातेर अनि जेल हाल्ने, फाँसी दिने, गोली ठोक्ने त्यो तागत राखेर आउँछन् भन्ने कुरा हेर्नु। हामीलाई चाहिँ त्यो तागत राख्नेवाला चाहियो।
मैले त्यो भनेको जस्तो शेरबहादुरलाई यो मलाई असक्षम यसलाई हटा भन्ने खालको पावरवाला राज संस्था हो कि मन्दिर मन्दिर जानकी मन्दिरमा अस्ति विद्या भण्डारी जाँदाखेरि धुए, अब ज्ञानेन्द्र शाह जाँदा चाहिँ सफा गर्थे भन्ने खालको हो कि के हो?
तर घुमन्ते सर, अहिलेको नेताहरूले के मन्दिरमा जुत्तै लाएर जान मिल्ने हो नेताहरू?
82 सालमा पाण्डेजी, 82 सालमा अब के चाहिँ बाँकी छ त ल भन्नु नि
हजुर।
पाइएन।
त एउटा इतिहास कुन चाहिँ के आउनु बाँकी छ त ल?
खै खै अब के हो थाहा छैन, अब के काण्ड आउने थाहा छैन, थाहा भएको त यो भनिहाल्थ्यो नि।
ठुलै ठुलै आउनु पर्यो, आएपछि सानोतिनो आएर त काम भएन।
त्यही त। तर परिवर्तनको वर्ष चाहिँ हो है। 52 सालको आन्दोलनले परिवर्तन ल्यायो, 62 63को आन्दोलनले परिवर्तन ल्यायो, 72 सालको संविधानले परिवर्तन ल्यायो। हेर्नु, 82 सालले के परिवर्तन ल्याउँछ त?
होइन, यस्तो त 52 सालको आन्दोलनले परिवर्तन ल्याउन 65 पुग्नु पर्यो, 10 वर्ष कुर्नु पर्यो।
82 सालमा
अब यो 82 सालमा बिगारपट लगभग 82 सालमा बिगारबाट भएकोले 92 सालतिर चाहिँ केही चेन्ज लिएर आउला जस्तो लागेको मलाई।
त्यही त।
तर यिनीहरूले मोज गर्न चाहिँ पाउँदैन नि, 84सम्म मात्रै है मोज गर्ने चाहिँ, त्यहाँपछि केही न केही चाहिँ हुन्छ सर
भगवान् चाहिँ 10 वर्ष त लग्नै पर्ने हो। यिनीहरूले त यही 84सम्म हो।
होला है। यिनीहरूले मोज गर्ने दिन चाहिँ अब यो 3 वर्ष हो, 2 वर्ष हो है। अब 2 वर्षमा के चाहिँ त्यस्तो सुरुवात होला त पाण्डे सर? सही कुरा गर्नुभयो सर।
के हुन्छ भनेपछि हेर्नुहोस्, जनताले नेता भ्रष्टाचारी नेतालाई जहाँ भेट्यो त्यहाँ ठोक्छन् है, 84 पछि चाहिँ त्यही हुन्छ।
त्यही त, अब के हुन्छ त?
अनि यार मैले पाण्डे सर मैले भेटाएन यार, मैले आफै पनि सेयर गरेर मान्थेँ एकताका त्यो पुराना नोट खाने मुसोको त्यो न्युज होइन, अहिले हेर्दै हेर्दै खोज्दै गएँ आफूमा सेभ रहेनछ। अब त्यो फेसबुकतिर नभए सेयर गरेको जस्तो लाग्थ्यो आफै पनि। त्यो पुरानो नोट खाने मुसाको न्युज थियो कि एउटा, कुन चाहिँ रहेछ हेर्छु भनेको तपाईँले खोज्नै पर्ने भयो।
आन्दोलन गर्ने पनि राजन दाई जस्ता ओछ्यानमा बसेर क्लब हाउसमा गफ छाँटेर अनि कहाँबाट आन्दोलन सफल हुने?
मना मनाइ पनि त हुन्छ नि, मना मनाइ पनि त गर्ने त।
यी मान्छे किन क्लब हाउसमा आएनन् हेर्नुहोस् है, आन्दोलनमा गयो भने आज अघि चाहिँ उहाँ क्लब हाउसमा थिएँ भनेर भने उनले पनि यी बुढाले अघि झुकेर पक्काइहाल्यो।
यस्तो कस्तो कुरा तपाईँले बुझ्नु भएन। त्यो सुरु हुने बेला गएको थिएन भनेको, पछि त गएको नि। सुरु हुने बेला हुन बेलाको त्यहाँ भइसकेको रहेछ।
फेरि कुरा मिला, फेरि कुरा मिला।
म त पछि 2:30-3 बजीतिर कतिखेर जाँदाखेरि मलाई दिएको थिएन नि त्यो बाटा छेकेर।
अघि चाहिँ त्यो अघि प्रयास सर बोल्ने बेलामा म गइनँ, म क्लब हाउसमा गफ गरेर बसेको थिएँ भनेको थिएँ बुढाले अघि।
तपाईँ अझ
राजनजी राजनजी खेती लाउने बेलामा बाली भित्र्याउने बेलामा चाहिँ जान्छन्।
जानै दिएको थिएन, कहाँ कहाँ गल्ली गल्ली।
तर त्यहाँ 90% बाली भित्र पनि खालका छन् नि आरबी सर, तपाईँले विचार गर्नु होइन बोल्नेमा भित्र पनि मात्रै हो।
अब त्यतिखेरसम्म यहीँ थिएँ होइन, त्यो सुरुमै त त्यहाँ त त्यति छिटै कार्यक्रम सुरु भयो रहेछ। अब म त्यतिखेर कति 1:30 2को हो कि अब 2:30 कतिर यहाँबाट हिँडेँ, त्यहाँ जाँदाखेरि दिएन, भित्र भित्र गल्ली गल्लीबाट घुम्दै फर्किँदै अर्को गल्ली पस्दै घुम्दै गर्दै अल्मलिँदै जाँदाखेरि अब त्यो धेरै ढिला भइसकेको थियो। त्यही पनि जनतना गएँ, यसो हेरेँ त्यहाँ त म एकछिन आउँछु भन्दाखेरि आएको एकछिन बित्तिकै कर्फ्यू सुरु भएछ। त्यस्तो जानला गएको।
राजन दाइले समाएन यार, राजन दाइलाई पनि समाउनु बेर थिएन।
घुमन्ती साहब, त्यो पुराना नोट खाने मुसुको न्युज कुन चाहिँको थियो हजुरले? राष्ट्र ब्याङ्कको एकचोटि पुराना नोटको के के थियो नि कुरा, मुसाले खाएको के के भन्ने सबैलाई याद हुनुपर्ने।
ए बोल्नु न यार, बोल्नु यार, आज एक गते बोल्यो भने वर्षैभरि बोल्न पाइन्छ। नेपाली सर कता हो खोइ, के हो नेपाली सर कहाँ हो, बोल्नु ओर्नु छैन के हो? नेपाली सर र पोल सरलाई राज संस्था चाहियो।
जेठ 15तिर आउँछ भन्नुभएको छ नेफोलजीले।
नेपाली सरले पनि यति धेरै पार्टी फेर्नुहुन्छ है।
जेठ 15
नेपाली सरले
जेठ 15 पहिले जेठ 15भित्रलाई सार्नु भएको छ। पहिला त चैत मसान्तभित्रै थियो, अहिले जेठ 15भित्रलाई सार्नु भएको।
भाका सारे हो त्यो भाका सार्ने
नेपाली
45 दिन भएको सार्ने हो।
पण्डितलाई पनि समाएछ नि आरबी सर, त्यो पुष्कर खतिवडा भन्ने हजुर।
त्यसलाई।
हो घुमन्ते सर, नेपाली सरले पहिला त्यो के अरे त्यो पदम के अरे पदम गिरीलाई भन्नुभयो हेर्नुहोस्, त्यसपछि भगवान भन्नुभयो, भगवान पार्टी भन्नुभयो, अब अहिले आएर राजा भन्नुभयो। नेपाली सरले 3 वर्ष नि भएको छैन, 3टा पार्टी चेन्ज गरिसक्नुभयो। नेपाली सरको जवाब रिप्लाई छ मलाई।
पदमगिरी जस्तो युवालाई बाले उठाउँदा नेपाली सरलाई पनि बा ठिक ठिकै लागेको थियो, अहिले अब ठिक लाग्न छोडो होला नि त। अनि पछि भगवान् आए चम्केर त्यता लाग्नुभयो, फेरि भगवान्ले बदमासी गर्यो छोड्नुभयो, फेरि अब राज संस्था भन्नुभयो, उहाँले पनि पल्सर जस्तो राज संस्था भन्नुभयो।
अरू कुरा केही होइन, हामी सबै नेपाली हौँ, एकअर्कालाई निषेध गरेर ब्यान्डै गर्छु, यिनीहरूलाई बाँधेरै राख्छु, हामी मात्रै उ गर्छु भनेर कसैले पनि भन्नु हुँदैन।
एकचोटि नेप्से बढ्यो भने सबै सबै सेलाउँछ कि यो।
बरु म हामी मात्रै सेलाउँछौँ, हामी मात्रै, अरू सेलाउँदैनन् कि। ठिकै छ, त्यो हुँदै गरोस् जेसुकै होस्। तर पल्सर निषेधको राजनीति भने के राजालाई यिनीहरूले पार्टीहरूले उचित स्थान दिनु पर्थ्यो भने।
सही हो।
अनि त्यत्रो नागार्जुन जङ्गलै त्यत्रो जिम्मा लाख नि त अनि त्यहाँ मोज गर भनेर।
जङ्गलै आफ्नै थियो पहिला त झन् माओवादीको, पुरै देशभरिको नेपालभरिको जङ्गलै।
अनि अहिले धन्न भन्नु न त्यसो दुनियाँ काटी निकालेर
घुमन्ते घुमन्ते सर, घुमन्ते सर,
हजुर।
घुमन्ते सर, यो राजावादी देख्दा गणतन्त्रवादी हुनु मन लाग्छ, गणतन्त्रवादीका यी झोले कार्यकर्ता देख्दा चाहिँ फेरि राजावादी हुनु मन लाग्छ। के भएको यार?
होइन, त्यो अस्ति त्यो त्यस्तै आन्दोलनमा जस्तो तपाईँको अब यस एकचोटि यो व्यवस्थाका मान्छेलाई देखाउनु पर्छ भन्ने हिसाबले आन्दोलन गरे भए त्यो बरु अलिअलि सफलै हुन्थ्यो होला। तर राजा जोड्ने बित्तिकै काम छैन कि।
त्यो जनप्रदर्शनलाई भेला हुनै नदिकन तितर पितर गरे क्या सर। त्यो जुन एउटा आफूले विचार व्यक्त गर्छु, हाम्रो समूह देखाउँछु, प्रदर्शन गर्छ भनेर आएको मान्छेलाई बाटै बाटोबाट हानेर लतार पछार गरेर, म त प्रत्यक्षदर्शी हो नि त सर।
अँ,
एउटा त्यो समूहलाई कतिले भेलै हुन दिएनन्, भाषण गर्नै दिएनन्।
तपाईँको कतिको लाठी खानुभयो त ल भन्नुहोस्।
जनप्रदर्शन भन्ने त एउटा अहिलेको गणतन्त्रमा पनि त हक अधिकारको कुरै अन्तर्गत पर्छ नि। त्यो 15 गतेको जुन सभालाई भेलै हुन दिएनन् क्या, चित्त बित्तर पारे बाटोमा आउँदै आउँदै गरेको सबैलाई। इतिहासमै सबभन्दा धेरै अश्रु ग्यास पड्काएको त्यो दिन रे। त्यतिसम्म त अत्याचार भयो नि त नि ओली सरकारको। यस्तै कुराले गर्दा हो क्या सर सबैले विरोध गर्ने।
हो, सही हो।
अनि राजा पछाडि चाहिँ अर्को राजा हुने चाहिँ को हो भन्ने कुरो के मेन समस्या चाहिँ।
पारस।
राजा त ल राजालाई त बनाइयो त नि। त्यो त राजा पहिले हट्नु पर्थेन कि यदि वीरेन्द्र जस्तै अर्को कोही मान्छे हुन्थ्यो भने भाइ।
यस्तो
राजा वीरेन्द्र मारिएपछि नि राजा हट्थेनन् कि।
नाति नाति नातिको सम्भावना धेरैले नातिको सम्भावना भन्छन् है, धेरैले नातिको सम्भावना भन्छन् है।
ज्ञानेन्द्रको आफ्नै करतुतले गर्दाखेरि चाहिँ फालिदिया हो कि। सबैले सबैले सम्मान गर्थे नि त्यतिखेर नि, होइन र?
तपाईँले सही भन्नु।
सबै।
संवैधानिक राजतन्त्र भनेर गिर्जा बाबुले मेसेज पठाउँदाखेरि यस्तो पनि हुन्छ, म यहाँ रचगच गरेको मान्छे के को संवैधानिक राजतन्त्र मान्छ हौ भनेर ज्ञानेन्द्रले डाइरेक्ट रिजेक्ट गरेर पठाइदिएको रे। त्यही रिसमा लखा भनेर फालिदिएर रहेछ होइन। तर त्यो सुरुमा त एकचोटि त्यो पनि रहेछ नि त। माओवादी धरी अब संवैधानिक राजतन्त्र मान्ने भनेर आइसकेको रहेछ। यो त ज्ञानेन्द्रले नमानेको रहेछ नि त पल्सर।
बाबुरामले भनेको होइन त यो संविधान आधी गिलास भरेको आधी भरेको छैन भनेर अहिलेसम्म पनि यो पार्टीका सबै मान्छेहरूले यो संविधानलाई स्वीकारेकै छैन त। कुन चाहिँ पार्टीले यो संविधान हाम्रो भने कतिले ब्ल्याकआउट गरे संविधान निक्लेको दिन, कतिले संविधान दिवसको दिन अहिले पनि ब्ल्याकआउट गर्छन्। अब बाबुराम भट्टराई जस्ता ठुल्ठुला नेताहरूले के अरे अब केपी ओली जस्ताले यो संविधान हाम्रो होइन भनेर सबैले भन्दै हिँड्छन्।
होइन, त्यो त संविधानको त्यो एउटा ब्युटी हो क्या, त्यहाँ फरक मत सबैको पर्दैन, के अरे कम्प्रोमाइज गरेर बनाउने चिज हो नि त संविधान। त्यही भएर त संविधान भएको हो। नभए त अब त्यो राजाको जस्तो पुरै राजाको जे चाहन्छ त्यस्तै भएको भए त कहाँ हुन्थ्यो त नि। होइन त, सबैको सबैको एउटा कमन ग्राउन्डमा आएर कोहीले के त्याग गर्ने कोहीले के त्याग गर्ने भन्ने होइन र संविधान त।
कमल सर यस्तो क्या, म जस्तो मान्छेहरू पनि लाखौँ लाखौँ युवा छन् क्या, भनौँ न अब जुन उमेर वर्गको बुढाबुढीदेखि हुन् कि यो स्कुल पढ्ने केटाकेटी कलेज पढ्ने विद्यार्थीहरू हुन्, यो नेताहरूको कुकर्मदेखि देखि देखि जस्तो जे भए पनि कुनामा एउटा थपना भए पनि राष्ट्रपतिको ठाउँमा राजा बसोस् भन्ने एउटा त्यो सिम्प्याथी पहिलाले उसले नगरेको गरेको कुकर्मलाई पनि बिर्सेर भए पनि नेताहरू अति नै गनाउनु पर्छ।
होइन होइन, राजाको त्यही त राष्ट्रपतिको ठाउँमा राजा।
मान्छेको शरीरको हातै गनायो भने त काटेर फाल्नुपर्छ, खुट्टा गनायो भने त काटेर फाल्नुपर्छ। यो नेताहरूलाई काटेर फाल्ने बेला आयो क्या सर। त्यसपछि राष्ट्रसत्ता बारेमा तपाईँहरू जति कुरा गर्नुहोस्, गाली गर्नुहोस्, राख्नुहोस् नराख्नुहोस्, सबै तपाईँहरूकै हातमा।
होइन होइन, पहिला त बसेकै थिए नि त।
तर नेताहरूको करतुत त गनायो होला नि त हजुरहरूलाई पनि।
होइन होइन,
अब छोडिदिनु, अब 2 वर्ष नगरौँ, अब 2 वर्षपछि सबैलाई फालिदिउँ।
त्यही त करतुत गनाए पनि अब नेता भन्दा खराब भयो कि ज्ञानेन्द्र, त्यो मेन समस्या त्यो हो सर। नभए त किन फाल्नु पर्थ्यो र नि।
यो विषयमा खुलेर छलफल गर्नुपर्छ क्या। सही भन्नु म मान्छु, सहीलाई सही भन्नु सक्नुपर्छ। यो विषयमा खुलेर छलफल गर्न सक्नुपर्छ। अब कसलाई पारस ठिक छ त राजा बनाउन लागेको, त्यो त प्रसङ्गको छलफलको विषय भइगयो नि त नि। अब त्यसरी हिँड्छ राजकुमार जस्तो मान्छेले अब नातिलाई बनाउने कि भन्ने एउटा राष्ट्र भए पनि हिमानीलाई बनाउने कि भन्ने एउटा विषय छलफल त चल्न सक्छ नि त। अहिले त खालि नेताहरू देखेर जनताहरू वाक्क दिक्कै भएर मात्रै राजा आऊ देश बचाऊ भनेर निक्लेका म्याक्सिमम जनताहरू त्यही भएर निक्लेका हुन् सर।
अब हामी जानु पऱ्यो क्या सर, हामी गएर चुनावमा पहिला वडामा उठ्नु पऱ्यो, वडामा विकास देखाउनु पऱ्यो, त्यसपछि यता अनि नगरपालिकामा गएर देखाउनु पऱ्यो, त्यसपछि बिस्तारै बिस्तारै उहीँ जानु पऱ्यो क्या सर। कहाँ अनि हुन्छ त नि त्यसरी। अब अप्सन त खुला छ त। अब तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ होला होइन, अब केही 5-10 वर्षपछि जानुहोस्, त्यसपछि वडामा अब त्यति साह्रो राजनीति चल्दैन होइन, राम्रै मान्छेले जित्छ, त्यहाँ काम गरेर देखाउनु, त्यसपछि यता नगर हुँदै सरासर जाँदा नि हुन्छ कि।
राजा बनाउने।
पार्टी नै खोलौँ भने नि रवि लामिछाने जस्तो मान्छेले चाहिँ खोल्दो रहेछन्, त्यो खोलेर जनताले समर्थन गर्दो रहेछन्। अब तपाईँले यहाँ फलाक्नुको साटो होइन, नेपालमा गएर चार पाँचजना मान्छेको भेला भएर गर्नुभयो भने ऊ हर्क साम्पाङ राई चाहिँ एक्लैले चुनाव जित्दियो त, न पार्टी न के, एक्लै माइक फुक्दा फुक्दै हेर्नु हो कि होइन। अब अलिकति राम्रो व्यवहार हुन्थ्यो भने अर्कोचोटि त्यो पार्टी नै खोल्न सक्ने मान्छे हुन् नि त। अब के त्यस्तो गाह्रो त के छ त नि, अनि छैन त, व्यवस्थाले त दिएको छ त, हो कि होइन भन्नु न। अब राजै किन चाहियो त नि तपाईँको? तपाईँ आफै आफै हुनुभयो भने तपाईँको फलो गर्ने मान्छे जति छन् त, छैनन् भने भन्नु, त्यहाँ त उदाहरण जति पनि छन् होइन र। तपाईँले चाहिँ आफ्नो प्रतिनिधि किन खोज्नुहुन्छ कि बिचरा राजालाई? तपाईँ भएर तपाईँको पछि लगाइदिन्छन् कि मान्छे।
होइन के गर्छु भनेर आउने जति जे जतिजना पनि छन् पालै पिलो थन्का लाग्नपट्टि लागे त। अब कुलमान घिसिङलाई हेर्नुहोस्, अब रवि लामिछानेलाई हेर्नुहोस्, पाल्लै पिलो पाल्लै पिलो।
त्यस्तो त
अनि सबैलाई मन नपरेको मान्छे जति भीम रावललाई हेर्नुहोस्, मन नपरेको मान्छे जो जो हुन्छन् तिनीहरूलाई जेलै हालिदिनुपर्छ, सिद्धाउनै पर्छ, क्यारियरै खत्तम गरिदिनुपर्छ भनेर सरकारै त्यसरी लागिसकेपछि त त्यो त जायज होइन नि त।
सर, पल्सर,
होइन होइन, भीम रावलको कुरोमा भीम रावलले चाहिँ अब पार्टी फुटाएर आधी मान्छे लगेर राम्रो तरिकाले एमाले भन्दा ठुलो पार्टी नै बन्न
पल्सर, पल्सर, तपाईँ चुनावमा उठ्नु न, हामी सबै भोट मिलेर भोट दिन्छौँ तपाईँलाई।
हजुर हजुर,
सक्थ्यो क्या, उनसँग क्षमता भएको भए।
तपाईँ चुनावमा उठ्नुभयो भने हामी सबै भोट दिन्छौँ कि तपाईँलाई, तपाईँ अगाडि बढ्नुहोस् बरु।
तपाईँ हो त्यसरी गर्नुहोस् है सर, बुझ्नु भने अहिले यही सोसियल मिडियादेखि आफ्नो एजेन्डाहरू अगाडि सार्दै जानु होइन, त्यताबाट गर्दै जानु, यहाँबाट नेपाल गएपछि चाहिँ त्यसरी खोल्नु।
ए सर, दुईजना मिलेर पलीलाई नपेल्नुहोस्।
पल्सर।
अहिले गल्ती गरेकालाई गल्ती मान्नुहोस्, जसले नियम कानुन
यो पल्सरलाई पकाउन
होइन,
बनाए।
आएको।
गल्तीलाई त गल्ती मानेको छ, मगर सल्युसन के त नि गाली गरेर हो कि होइन, काम गर्न सुरु गर्नु।
एकैछिन एकैछिन, सुन्नु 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 न, सुन्नु न, जसले सुन्नु न, सुन्नु सुन्नु सुन्नु, जसले नियम कानुन बनाए उसैले नियम कानुन मान्दैन भने त्यो तपाईँले भन्नुभयो नि ज्ञानेन्द्र भन्दा राजा होइन कि अहिलेको नेताभन्दा ज्ञानेन्द्र ठिक थियो कि भन्ने भइसक्यो कि मान्छेहरूको भान, बुझ्नुभयो नि? ज्ञानेन्द्र खराब थिए ल मान्यो।
होइन होइन,
अधिकांशलाई।
अहिलेका नेताहरूले आफूले बनाएको नियम कानुन संविधान हो कि होइन? त्यो संविधानभन्दा माथि छन् कि छैनन् अहिलेका मान्छेहरू?
नेता त हामीलाई नै मन परेको होइन, नेता मन नपरेको भएर एउटा सहानुभूति चाहिँ अस्तिको आन्दोलनलाई सबैको थियो क्या सर, बुझ्नु नि, सबै पार्टीका सबै झोले भने पनि।
उनीहरूले जे मनलाई सुन्नुहोस् सुन्नुहोस्, उनीहरूले त्यो राष्ट्र ब्याङ्कको सुन्नुहोस् सुन्नुहोस्, कमलजी एकैछिन, ए कमलजी, कमलजी पहिला पहिला कुरा सुन्नुहोस्, पहिला अर्काको कुरा सुन्नुहोस्, त्यसरी कुरा राख्नु होला के।
हजुर हजुर।
अब हेर्नुहोस्, अस्ति राष्ट्र ब्याङ्कको त्यो ऐनमा छ गभर्नर एक त्यो गभर्नरको पद सकिनुभन्दा एक महिना अगाडि गभर्नर नियुक्त गर्नुपर्ने, तर गभर्नरको पद सकियो कति भयो? धेरै भइसक्यो। उनीहरू त आफूलाई चाहिँ नियम कानुनभन्दा माथि राखे क्या, उनीहरूले राजाभन्दा पनि माथि बनाए क्या। त्यस कारण चाहिँ मान्छेमा वितृष्णा छ। हेर्नुहोस्, यी नेताभन्दा त ज्ञानेन्द्र ठिक थियो भन्ने लागिसकेको छ मान्छेलाई। हेर्नुहोस्, त्यो भएर मान्छेहरू राजसत्ता खोजेका हुन्। अनि अहिलेकाल के भन्छन्, नेताले त गल्ती नै गरेका छैनन् भन्ने हिँड्छन् नि, त्यसपछि झन् मान्छे एग्रेसिभ भएका छन् के।
होइन सर, तपाईँहरू एकचोटि चुनाव
ए रेजिलेन्सजी, तपाईँको कुरा धेरै पहिलादेखि सुनिरहेको है। तपाईँ चाहिँ पहिला बोल्दा पनि अलिकति उसो गर्नुहोस्, तपाईँ चाहिँ नबोल्नुहोस् मसँग।
उसो हुन त सुन्नु न सर,
तपाईँले मसँग एक त एक्ला लेभल मिल्दैन भन्ने कुरा गर्नुभएको, लेभल नमिल्नेसँग कुरा नगर्नुहोस् तपाईँ है। तपाईँसँग म कुरा गर्न चाहन्न, तपाईँसँग म कुरा गर्न चाहन्न।
तपाईँसँग बोले होइन, मैले त आज स्वयम्भूमा पनि बाँदरहरू पनि देखाएको थिएँ, क्या एग्रेसिभ भएको थियो।
म तपाईँसँग कुरा गरेकै छैन, म कमलजीसँग कुरा गरिरहेको छु है। ल कमलजी, ल राख्नु न आफ्नो कुरा ल।
होइन, अस्तिको त्यो जुन तपाईँको राजावादीको ऊ भन्नुभयो नि, त्यसमा तपाईँले भनेका पार्टीका झोले भन्नेहरूले पनि बुझ्नुभयो नि, एकचोटि यो नेताहरूको चाहिँ सेकी झार्नुपर्छ भन्ने तरिकाले एउटा सहानुभूति लिएका हुन् है।
कमल सर, म हजुरलाई, कमल सर हजुरलाई म एउटा कुरा काटेर नरिसाउनु है, क्षमा गर्नु है कमल सर। त्यो जुन 15 गतेको कुरा छ नि, एउटा सम्पूर्ण विषयलाई छोडेर क्या त्यहाँ तपाईँ आफूलाई आफूलाई उपस्थित गराएर कल्पना गर्नुहोस्। त्यो र्यालीमा तपाईँ घरबाट निक्लेर एउटा बिहानको नित्य कर्म सकेर घरबाट निक्लेर एउटा आमसभा हुँदैछ भनेर तपाईँ जान लाग्नुभयो, तपाईँ एक्लै घरबाट निक्लिनु भयो, त्यो ठाउँमा पुग्नै आँट्दाखेरि न नारा नराम्रो नारा लागेको छ न केही छ, अनायासै डाङ्की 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 हान्न त गोली हान्न थालेपछि, अश्रु ग्यास हान्न थालेपछि वातावरण के हुन्छ भन्नुहोस् त सर? आफै एउटा कल्पना गरेर हेर्नुहोस्। अनि त्यसलाई म प्रत्यक्षदर्शी मै हो सर त्यहाँ।
त्यो कुरालाई क्यापिटलाइज गर्न सक्थ्यो नि त यदि।
त्यो दुरुपयोग गरे क्या सरकारले, दमन गर्नु त के को गणतन्त्र भन्छन् त नि उनीहरू।
होइन होइन, त्यो त्यो दमन गर्नु भनेको त्यो दमनलाई चाहिँ राजावादीहरूले क्यापिटलाइज गर्न सक्थे क्या सर, बुझ्नुभयो नि। त्यो त तिनीहरूको लागि अपर्च्युनिटी थियो, बुझ्नुभयो नि।
भेलै हुन पाएन क्या सर, त्यो दिन भेलै हुन पाएन, विचार व्यक्त गर्न पाएन, उता तिनकुनेको हुललाई उतै रोके।
यदि त्यहाँभन्दा बढी गल्ती नगरेको भए चाहिँ त्यसलाई चाहिँ क्यापिटलाइज गरेर अझ अर्कोचोटिको आन्दोलन चाहिँ झन् ठुलो हुन्थ्यो कि। अब तपाईँहरूले फ्रन्टमै चाहिँ अनि त्यस्तो खराब खराब मान्छेहरू अगाडि सारेपछि त्यसलाई क्यापिटलाइज कसरी गर्ने भन्नु न, हो कि होइन भन्नु न।
हजुरले के भन्नुहुन्छ त्यस्तोमा घुसपैठहरू छिर्ने सम्भावना कतिको छ? तपाईँ के देख्नुहुन्छ भन्नु त सर? त्यहाँ हुल्लङ्गा गर्ने जति सबै त्यो घरबाट त्यो जुन उद्देश्यले आएको थियो त्यो सबै राजावादीहरू भन्ने थियो।
त्यो त राज्यले आफ्नो खुट्टा आफै बन्चाएर हानेको थियो नि त। झन् त्यसलाई राम्रोसँग क्यापिटलाइज गरेर झन् आन्दोलनलाई झन् अगाडि सार्न मिल्थ्यो। अब किन भन्दा फ्रन्ट लाइनमै अब दुर्गा प्रसाई जस्तो मान्छे अगाडि सारेपछि त्यसै तुयो के, बुझ्नु भएन? जस्तो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई अगाडि सारेर आफै आफै पार्टी त्यस्तो भयो नि त, हो कि होइन भन्नु न?
तुयो भन्ने कसरी, तुयो भन्ने तपाईँलाई कसरी लाग्यो? तपाईँ सुन्नुहोस् सुन्नुहोस् कमल।
तपाईँलाई तुयो भन्ने कसरी लाग्यो?
आफै फ्रन्ट लाइनमा भएको मान्छे नै कमजोर भइसकेपछि त्यसलाई क्यापिटलाइज कसरी गर्ने भन्नु न?
तपाईँले नै होला चलाउने
त्यो हो क्या मेन समस्या।
होइन, जसरी गर्ने गर्ला नि होला नि त्यहाँ अरूले। तपाईँले यहाँबाट तुयो तुइएन भन्ने भन्न सक्ने केही कारणहरू कि दुर्गा बाहेक संसारै रोकिन्छ?
त्यस्तो भन्न खोजेको होइन। यदि दुर्गा प्रसाई होइन अलिकति त्यो अनुसारको अलिकति भएको भए त्यसलाई चाहिँ राम्रो आफ्नो पक्षमा चाहिँ राम्रो तरिकाले लग्न सकिन्थ्यो भन्ने कुरो मात्र।
होइन भने फेरि किन तुयो तुइएन आन्दोलनै भन्ने कुरा त आन्दोलन त त्यसरी आउने जाने भइरहेको छ नि।